धेरै फाटो उत्पन्न हुने खालका जुन हामीले गतिविधि देख्यौँ, त्यसले गर्दा पनि कहीँ कतै आफ्नो कार्यमा विचलित हुने अवस्था आएको थियो अथवा त्यस्तो हुँदाहुँदै पनि तपाईँहरू दृढ भएर दृढ सङ्कल्पका साथ अगाडि बढ्नुभयो, नेपाली दर्शकहरूको मायालाई आत्मसात गर्नु।
हेर्नुहोस्, यो कस्तो हुन्छ भने, हो यही त भन्छु, जति दूर तपाईँले जति पर दूरदर्शिता भनेको के हो भन्दाखेरि पर देख्नुलाई दूरदर्शिता होइन नि, हेर्नुलाई दूरदर्शिता भन्ने। तपाईँको सोच कहाँसम्म छ, तपाईँको सोच कति क्लियर छ सँग हो क्या। जब हामीले अशोक बाबुको काम गर्ने थियो हाम्रो सोच अलरेडी क्लियर भइसकेको थियो कि अब हामीले चाहिँ अशोक बाबुलाई एउटा गीत रेकर्ड गराएर मात्रै, एउटा यो युट्युबमा ट्रेन्डिङ मात्रै गराएर हामीले छोड्नु हुँदैन। अब हाम्रो सोच यसरी डेभलप भयो कि उहाँको फ्यामिलीलाई इस्टाब्लिसमेन्टदेखि लिएर अशोक बाबुलाई चाहिँ अब जीवनकै एउटा धार, मूल धारकै रूपमा चाहिँ अशोक बाबुलाई गर्नुपर्छ भन्ने पहिला त हाम्रो एउटा सोच विकास भयो नि त। सोच त आयो नि, त्यो सोच हामीले क्लियर देखेको थियौँ, क्लियर थियो हाम्रो भिजन। हामीले गर्ने काम एकदमै नितान्त तपाईँको आत्मीय थियो, सामाजिक थियो। एउटा अपर्च्युनिटी, मौका नभएको ठाउँमा नपाएको बच्चालाई एउटा मौका दिने र उसलाई हौसला दिएर उसमा भएको चाहिँ क्वालिटी, उसमा भएका ज्ञान, उसमा भएका चाहना, इच्छालाई चाहिँ बाहिर ल्याउने। हामी क्लियर थियौँ हामीले गर्ने काम, त्यसकारण हामी अगाडि बढ्दै गयौँ। बिचमा जे जे कुराहरू हुन्छ, यो त कलियुग हो नि हजुर, सत्ययुग त होइन, सबैजना मान्छे सत्य हुन्छन्, कलियुग हो। कसैले कुरा काट्छ, कसैले कुरा बनाउँछ, यी हामीलाई सपोर्ट गर्ने पनि भए, यी कसैले होइन है भन्ने पनि भए। यसको बिचमा अल्झिनु चाहिँ हामीलाई थिएन, हामी अल्झेनौँ पनि कहिले, तर अल्झाउन खोज्दाखेरि चाहिँ होइन यस्तो होइन है, हामी स्ट्रेट छौँ, क्लियर छौँ भनेर हामी अगाडि बढ्दै नै गयौँ। र जब जोसको भिजन, एउटा मन, मस्तिष्क होइन, सोच एकदमै आनन्दित हुन्छ, आध्यात्मिक हुन्छ, अझै तपाईँको निस्वार्थ हुन्छ, त्यसलाई त प्रकृतिले साथ दिन्छ होइन। त्यो प्रकृति भनेकै हामी मानव चेलाहरू जो प्राकृतिक थिए, जो सान्दर्भिक थिए, ती सब दर्शक श्रोता या नेपालीहरूले साथ दिएर आज अगाडि बढियो। बिचमा आउने सानातिना कुराहरू भनेको चाहिँ कलियुग हो हुन्छ भनेरै मान्नुपर्छ।